राजनीतिमा जनताकोभरोसा घट्दो, सत्ताकोखेल, सेवाको उपेक्षा। राजनीति भन्ने शब्द राज्य सञ्चालन, नीति निर्माण र जनताको हितमा हुने व्यवस्थात्मक कार्यकलापको सङ्केत गर्दछ। तर नेपाली राजनीतिक वृत्तमा पछिल्ला वर्षहरूमा देखिएको प्रवृत्तिले यो परिभाषा झुटा आश्वासनको पर्याय जस्तै बनेको छ। जनताको नाममा गरिने राजनीतिक क्रियाकलाप अन्ततः पार्टी विशेष र व्यक्तिको स्वार्थ पूरा गर्ने साधना बनेको छ। देशका प्रमुख राजनीतिक दलहरूले जनताकोपीडा बुझ्नुभन्दा सत्ता हासिल गर्नमा ध्यान दिएपछि जनताले बारम्बार धोका पाएका छन्। निर्वाचनमा देखाइने सपना, बाचा र सङ्कल्पहरू सत्तामा पुगेपछि बिर्सिने गरेको छ, जसको परिणाम स्वरूप जनताको जीवन स्तर ज्यूको त्यूँ छ, परिवर्तनको अनुभूति छैन। राजनैतिक दलहरूले जनताको आवाजलाई सुन्नेभन्दा बन्द गर्ने प्रवृत्तिमा प्राथमिकता दिएको देखिन्छ। बोल्ने जनताको आवाज थुन्ने, आन्दोलन दबाउने र राज्य संयन्त्रलाई व्यक्तिगत सेवक झैँ प्रयोग गरेर संस्कार झाँगिँदै गएको छ। जनताको करले सञ्चालन हुने सरकारी संयन्त्रलाई आफ्नै पुर्खाको सम्पत्तिको रूपमा प्रयोग गरिएको आरोप पनि लाग्ने गरेको छ। राजनीतिक जनताको लागि हुनुपर्ने हो, तर नेपाली जनताको अभ्यासमा यो व्यक्तिवाद, परिवारवाद र भागबण्डाको खेलमा सीमित भएको छ। जनता जसको मतले सत्ता निर्माण हुन्छ, अन्ततः नीति निर्माणको प्रक्रियामा निरपेक्ष दर्शकका रूपमा मात्र रहने गरेका छन्। सत्तामा पुगेपछि आफन्तजनलाई उपकृत गर्ने, पहुँच हुनेलाई मात्र सेवा दिने र बाँकी जनतालाई बेवास्ता गर्ने परिपाटीले असमानता झैँ गहिरो बनाएको छ। देशको समग्र विकासभन्दा खण्डित विकासको अभ्यासले गर्दा एउटै देशभित्र पनि अनेकौं भेदभाव झल्किने अवस्था सिर्जना भएको छ। राजनैतिक दलहरूप्रति बढ्दो अविश्वासकै कारण सडकदेखि सदनसम्म जनताले आवाज उठाउने गरेको छ। आश्वासन बाँड्ने तर कार्यान्वयन नगर्ने प्रवृत्तिले दल र जनताबीचको सम्बन्धमा दूरी बढाएको छ। खास गरी जब पार्टीहरूले जनतालाई छल्ने काम बारम्बार गर्छन्, तब जनआन्दोलनको आँधी बग्न थाल्छ। अन्तमा पटक पटक देखिए झैँ जब जनतामा असन्तुष्ट हुन्छ, आन्दोलनको आगो सल्किन्छ र सत्ताका महलहरू धराशायी बन्छन्। यस्तो पुनरावृत्ति रोक्न राजनैतिक दलले समयमै आत्ममूल्याङ्कन गर्न जरुरी छ। जनताका लागि होइन, आफ्ना लागि मात्र गरिने राजनीतिक अन्ततः आफैलाई नोक्सान पुर्याउनेसम्म हुन्छ। राजनीतिक जनताको सर्वोच्च शक्ति हो, यसलाई जनमुखी बनाइनुपर्छ। राजनीतिक दलहरूले सत्ताको दम्भ त्यागी जनताको सुझाव, गुनासो र आवश्यकतालाई प्राथमिकता दिन सक्नुपर्छ। शक्ति प्रदर्शनभन्दा सेवा प्रवाह, स्वार्थभन्दा समर्पण र पदभन्दा पदच्युत भएको चेत राख्न जरुरी छ। अझै प्रख्यात रूपमा राजनीतिक जनताको सपना पूरा गर्ने औजार हो भन्ने सन्देश स्थापना गर्न आवश्यक छ। आदर्शका नाममा राजनीति चलाउने होइन, व्यवहारिक र न्यायसङ्गत समाज निर्माणमा सशक्त भूमिका निर्वाह गर्ने कार्यदिशा रोज्नुपर्छ। यदि दलहरूले जनताकोभरोसा जित्न सकेनन् भने राजनीतिक जनताको नजरमा केवल एक नाङ्गो खेलको रूपमा सीमित हुनेछ, जसले परिवर्तन होइन, निराशा मात्र उत्पादन गर्नेछ।
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ, दक्षिण एसियामा अहिले सबभन्दा धनी हुनु।
24 जनालाई इँटा भट्टामा जिउँदै लगेर भित्र हालेर डराउनेहरू मिले मतोमा जोगाई जोगाइकन मन्त्री बनाएर हिँडाइन्थ्यो। अहिले त्यस्ता अपराधीहरूलाई हामीले हत्कडी लगाएर झ्यालखानमा हालेका छौँ।
बहुदलीय प्रजातन्त्रै हो। बहुदलीय प्रजातन्त्र भएको ठाउँमा राजा रहन्छ पनि रहँदैन पनि, त्यो ठुलो कुरा होइन। त्यसकारण बहुदलीय प्रजातन्त्र महत्त्वपूर्ण कुरा हो। बहुदलीय प्रजातन्त्रलाई स्वीकार गरिसकेपछि।
देश के अंदर या देश के बाहर बिना ढेउआ के free visa, free ticket। Free के मतलब बिना ढेउआ के, बिना ढेउआ के भिसा मिलते हैं, बिना ढेउआ के टिकट मिलते हैं, बिना ढेउआ के काठमांडू में तालीम मिलते हैं।
प्रत्येक वर्ष 5 लाख नेपाली श्रमको बजारमा आउँछन्, अर्थात् 5 लाख केटाकेटीलाई नेपालमा रोजगारी सृजना गर्न सक्नुपर्छ।
म बोल्दैछु, कार्यक्रम समापन गर्दैछु, एउटा मान्छे बडो चाहिँ आक्रोशपूर्ण मुद्रामा मैले प्रश्न गर्न चाहन्छु। मैले त्यति बेला राजावादको उसलाई जीवनभर पुग्ने गरी प्रतिवाद, जीवनभरि नबिर्सिने गरी। यदि कोही जाइलाग्छ हाम्रा विरुद्ध भने, आइलाग्छ भने त हामी त्यसको त प्रतिवाद गर्नै पर्छ, नत्र हामी वाइसिएल कसरी भइयो त?